प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधान न्यायाधीश कार्की विरुद्धको महाअभियोग प्रस्ताव संविधान र कानुनी प्रक्रिया अनुसार नै अघि बढ्ने बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सिंहदरबारमा भेटपछि प्रधानमन्त्री दाहालले महाअभियोग प्रस्ताव प्रक्रिया बमोजिम नै हुने बताउनुभयो। प्रधानमन्त्री दाहालले वैशाख 31 को चुनाव पनि नरोकिने भन्दै भोलि उत्साहका साथ उम्मेद्वारको मनोनयन हुने समेत बताउनुभयो।
अब संविधान, नियम कानुन र प्रक्रिया अनुसार नै चिजहरू अगाडि बढ्छ। निर्वाचनलाई चाहिँ सम्पन्न गर्ने वातावरण बनाएरै जानुपर्छ भन्ने बारेमा अहिले मेरो प्रमुख प्रतिपक्षी दलको नेतासँग त्यही रूपमा कुरा भएको छ। उहाँका यो बजेट निर्वाचनको मिति सम्बन्धी आफ्ना विषय उहाँले राख्नुभयो। मलाई लाग्छ समझदारीबाट नै अन्ततः समस्या समाधानतिर जान्छ। निर्वाचन चाहिँ वैशाख 31 गते हुन्छ, भोलि नोमिनेसन हुन्छ।
दुई नेताबीच आधा घण्टा भएको छलफलमा एमाले अध्यक्ष ओलीले भने बजेटपछि निर्वाचन गर्ने विषयमा असहमति जनाउनु भएको थियो। त्यसअघि प्रधानमन्त्री दाहालले आज राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट गरी कार्यपालिकाको क्षेत्राधिकारमाथि हस्तक्षेप गरेकै कारण प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लगाउनु परेको जानकारी गराउनु भएको थियो। भेटमा राष्ट्रपतिले प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्ताव, गृहमन्त्रीको राजीनामा र स्थानीय निर्वाचनका विषयमा चासो राख्नु भएको राष्ट्रपतिका राजनैतिक सल्लाहकार सुशील प्याकुरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार राष्ट्रपति भण्डारीले दलीय सहमतिका आधारमा अघि बढ्न प्रधानमन्त्री दाहाललाई सुझाव दिनुभएको छ। यसैगरी उपप्रधानमन्त्री कमल थापाले पनि आज राष्ट्रपति भण्डारीलाई भेट गर्नुभएको थियो।